केलाई यसलाई कान्छो
माथि ड्रोन उडाउँदैछ।
किन
ड्रोन क्या माथि
सानो सानो कान्छो आगो ठुलो भयो नि, सानो आगो चाहिन्छ त्यसलाई त। कान्छो बनाउनु त्यो अर्को पन्नु चाहिने है, यो पन्नुले पन्नु नै बेच्नु। रमाइलो रमाइलो शिशिरैमा आगो बल्दैछ है कान्छो,
के छ
सब ठिक छ।
विशेष के हो आज अरे?
विशेष आज हाम्रो साकेला, हाम्रो नेपाली भन्दा पनि हामी राईहरूको चाहिँ ठुलो चाड हो होइन, उधौली उभौली भन्छ, त्यो बनायो।
यो चाहिँ हाम्रो होली हो।
यो चाहिँ हाम्रो उधौली उभौलीको चाहिँ समय अहिले चाहिँ होइन। अनि विशेष गरेर सबै राई जातिहरू चाहिँ देश विदेशमा छरिएर बसे पनि यो बेलामा चाहिँ हामी सबैजना एकै ठाउँ भेट हुन्छौँ कि होइन, आफ्नो दुःख सुख एकअर्कालाई सेयर गर्छौँ, आफन्तीहरू पनि टाढा टाढा हुन्छन् होइन। यो बेलामा चाहिँ हामी सबैजना भेटघाट गर्छौँ अनि रमाइलो गर्छौँ अनि मिठो मिठो क्युजिनहरू होइन तयार गर्छौँ अनि सँगै सबै परिवार बसेर खान्छौँ। अनि त्यसकै तयारी गर्दैछौँ। खानुभन्दा अगाडि त पकाउनै पर्यो होइन त, त्यही भएर तयारी गर्दैछौँ साथीहरू। अनि फेरि हाम्रो विशेष यसमा चाहिने भनेको अब कसो थाहा छैन होला होला राईहरूको विशेष भनेको चाहिँ हाम्रो तुङ्गुल हो होइन। अनि त्यही भएर हामी चाहिँ यो तङ्गुलको चाहिँ पक्कु बनाउने हाम्रो सल्लाह भयो। त्यही भएर पक्कुको लागि चाहिँ म यहाँनिर तयारी गर्दैछु, मासुलाई भुट्दैछु। अब यसलाई मजाले खराउनु पर्छ अनि त्यसपछि मरमसला लगाएर प्याक गरेर अनि हामी साकेला जान्छौँ।
अनि युके बसे कस्तो हुन्छ?
बस्कर पग्ले रुलाएका क्या, रमाइलो भइरहेछ मलाई, कस्तो नयाँ नयाँ एक्सपिरियन्स भइरहेछ कि। पहिला पहिला काठमाडौँमा बस्दाखेरि चाहिँ सहरिया जीवन बिताए जस्तो लाग्छ। ठुलो सहरमा युकेमै आउँदाखेरि पनि अब सहरिया जीवन त छ यहाँनिर होइन, तर मिक्सअप के लाइक अब भिलेजको एउटा लाइफ एक्सपिरियन्स पनि गर्न पाइरहेको छु कि, त्यही भएर I'm experiencing होइन। त्यही भएर म तपाईँहरूलाई इच एन्ड एभ्री मुमेन्ट चाहिँ सेयर गर्दैछु साथीहरू। यो चाहिँ मैले मेरो लाइफलाई चाहिँ इन्जोय गरेको हो, so I'm enjoying it a lot and सबैले माया पनि गरिराख्नु भएको छ। Keep loving, keep watching. Thank you, thank you so much.
यो चाहिँ मेरो हो है, अलरेडी खाएको चाहिँ। म चाहिँ यस्तो खाने हो।
घाम लागेको बेलामा, रमाइलो मौसमको बेलामा
यो चाहिँ कसले हेर्नु सक्नुहुन्छ, यो चाहिँ नेपालको बरफ, ठन्डा बरफ हो क्या।
है,
यस्तै त हुन्छ।
ठन्डा बरफ, ठन्डा बरफ,
यो चाहिँ आइसक्रिम
अब आइसक्रिम खाएर मजाले गरिन्छ।
दिन राम्रो भएकोले चाहिँ होइन।
अनि आज त मौसमै राम्रो कि, अलि हावा चल्या तर पनि यत्तिको त ठिक छ, युकेमा यत्तिको मौसम त राम्रो।
मिठो पो हुने रहेछ। यसलाई निकालेर
मिठो छ।
मिठो छ यो त।
आइसक्रिम पनि मिठो भएन भने त
खानुहुन्छ? त्यो र यो मिसायो भने त बल्ल मिल्ला जस्तो छ।
चिनी गुलियो भएन भने, नुन नुनिलो कागती अमिलो भएन भने, आइसक्रिम गुलियो भएन भने कामै छैन।
उता उतातिर हो, कुरा त सही हो। चिनी गुलियो, नुन नुनिलो होइन, अनि
कागती अमिलो। हाम्रो चाहिँ यस्तो हुँदैछ है। अलिअलि पानी निस्किन्छ नि त यहाँको मासु जति नै फ्रेस छ भने।
पानी निकाल्नुपर्छ बेसरी, अनि पो त रमाइलो
पाएको चाहिँ यसरी बानिँदैछ है।
अरू त खै मैले के दिन सक्छु र
यस्तो यस्तो पनि छ यहाँ,
मरिसकेको पछाडि गर्नु होला, दिनु सक्छ होला नि।
रमाइलो।
सबैभन्दा ठुलो कुरो चाहिँ मैले यो उपहार पो लिएर आएको छु त darling.
Thank you very much. अब यसको साटो मैले पनि केही नदिइकन बस्न सकिनँ हजुरलाई यो।
यस्तो यस्तो कार्यक्रम छ है यहाँ। हाम्रो फ्यामिली फन हो यो चाहिँ।
बाबा हराउनु भयो
बाबा फेरि यहाँ भिडियोग्राफर आजको।
के तपाईँको कति मिनटको भएछ माटो? मरद भएछ तर यहाँ चाहिँ ऊ चाहिँ गर्नु पऱ्यो क्या अब। होइन एडिट गर्नु गाह्रो हुन्छ भनेर त्यो गरेको।
ए बेसार लगाइसक्यो, ओहो पटाको के के गर्दैछ त बाबा?
बेसार लाएर चाहिँ कलर आएको छ। सुँगुरको मासु भनेको प्रायः बोसो मन पराउने खाने होइन, त्यही भएर यसले बोसो पकाउँछ, बोसो पनि मासु पनि।
मिक्स गरेको
यस्तो सलादहरू चल्दैछ भन्नु।
यो मात्र बनाउनु
ल हाम्रो मासु चाहिँ रेडी टु it भने जस्तो भएको छ हेर्दाखेरि, तर अझै प्रोसिजर बाँकी नै छ यसको, होइन? के छ
अलिअलि बाँकी छ। अब यसमा चाहिँ अझै एकछिन फ्राई, किनभने पक्कु भन्ने बित्तिकै मजाले फ्राई भएको हुनुपर्छ कि। अनि त्यही भएर त हामीले यसलाई त कति 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म राखेर खान सक्छौँ कि। अनि अब यसमा मरमसलाहरू लाउन बाँकी छ होइन। मैले अघि नै जिरा भुटेर राखेको छु, अब त्यसलाई पिस्ने अनि मरमसला नुनहरू ठिक्क लाएर अनि यो रेडी बनाउनु पर्छ साथीहरू। भुट्दा भुट्दा यसको रङ चाहिँ यस्तो भएको छ है। यसको रूप, यसले रूप रङ चेन्ज गरिसकेको छ है, अघिबाट चेन्ज भएर यस्तो भइसकेको छ।
लगभग रेडी अवस्था। अरे कुकले भन्दैछ कुकको फेटा चाहिँ ठिक छ कि यो हो नि झन्
अनि यहाँ अब कपालहरू उडिरहेको हुन्छ, अनि त्यसले गर्दा यसो लगाएर अनि बनाउँ भनेर ठिक्क भएछ कि यो हेर्दैखेरि कस्तो एकदम खतरा भए जस्तो लागेछ है। अब चाहिँ हामी यसमा पेस्ट लाउँछौँ। यो अदुवा लसुनको पेस्ट हो होइन, यो सबै लाउन पर्दैन, यति भए पुग्छ है। अब यो लगाएर हामी हल्का चलाउँछौँ। आगो धेरै लाउनु हुँदैन अब चाहिँ, किनभने खराउनु पर्ने हो, खरिसकेको छ। अब चाहिँ लगभग मोल्ने काम मात्रै यसको अचारको अब अन्तिममा।
अलिअलि पाक्नु पऱ्यो त्यसलाई अझ मासु।
नुन पनि ल्याउनु भयो कान्छो, ल्याउनु भएको नुन नि। काम अराउँदाखेरि के साथीहरू मायालु गरेर बोल्नुपर्छ के, अनि झर्केर नुन ल्याए त के गरेको त्यसरी बोल्नु हुँदैन। नुन ल्याउनु भएस् भनेर भन्नुपर्छ। नल्याउने मान्छेले पनि खुल्ला गएर लिएर आउँछ। स्वाद अनुसार नुन हाल्ने आफूले है, कतिको खाइन्छ। यहाँ चाहिँ अब ठिक्कले खान्छौँ हामी, त्यस्तो धेरै कडा खाँदैनौँ नुन चाहिँ।
ठुलो छैन अब त्यसमा अट्छ।
नुन चाहिँ हामी कडा खाँदैनौँ साथीहरू। नुन कडा खानु पनि स्वास्थ्यको लागि राम्रो पनि होइन है।
नुन राम्रो पनि होइन, तर नुन चाहिँ बानी पनि बानी रहेछ क्या।
यो चाहिँ हाम्रो जिराको धुलो आफैले घरमा बनाएको यो चाहिँ। धनियाँको धुलो, यो चाहिँ धनियाँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। यसमा चाहिँ फेरि झुकेर पनि प्याज अनि यो सरी गोलभेडाहरू चाहिँ लाउनु हुँदैन है साथीहरू, तिनीहरू भनेको तरकारी बनाइएको हो।
अनि यसमा बिहान हुन्छ त्यसमा।
हजुर, त्यसै गरौँ है। के अरे यो।
म त कालो पो देखिन थाल्यो है तिम्रो।
अब होइन के को कालो नि, यो त रातो भएको नि, अब कालो यतिको त हुनैपर्छ। धनियाँ सुकुटी भयो कस्तो हुन्थ्यो। यो मसला चाहिँ हाम्रो जिरा भुटेको है, यो पाकिसकेको छ नि त, अनि यसो माथिबाट फ्लेभर आउनको लागि मात्र है साथीहरू। यसलाई चाहिँ धेरै मसिनो बनाउनु पर्दैन है, यो चाहिँ मसिनो बनाउनु पर्दैन यसलाई चाहिँ। यो चाहिँ खस्रो खस्रो पिसेर अनि माथिबाट यसो हालिदिने। यो चाहिँ हाम्रो एकदम अन्तिम स्टेजको
Final
final stage हो है हाम्रो यो पक्कुको।
ready to सर्भ हो चाहिँ।
अब सर्भ गर्न रेडी भइसक्यो यो त, अब खाँदा हुन्छ।
प्लेट ल्याऊ, मान्छे बोलाऊ भन्नु नमिल्ने होइन।
यो एकचोटि हाम्रो नेपाली पारामा कसरी टेस्ट गर्छ अरे, यसरी गर्छ कि हाम्रो टेस्ट गर्दाखेरि यसो गर्ने अनि पालक पुलुक हेर्ने, यसरी कोहीले हेरेछ कि छैन भनेर, अनि यस्तो गर्ने यस्तो गर्ने, ओह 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 गरे यसरी हाल्ने। दामी भन्छ है। ल
यो लास्टको खुवाइ चाहिँ कस्तो छ, यो तरिका कस्तो हो कमेन्ट गर्नु होला। मलाई साह्रै निको लागेन है। आफै पकाउने मान्छे पालक पुलुक हेर्ने कप्पै खाने भने अप्ठ्यारो अप्ठ्यारो महसुस भयो है।
हो,
कमेन्ट गर्नु होला यो कस्तो खालको तरिका हो।
यो लगभग रेडी भइसक्यो।
रेडी भयो, रेडी भयो।
नुन चाहिँ अलिक कम भयो कि भन्ने जस्तो मलाई चाहिँ।
यसलाई धेरै होइन, 1.5 आवर
छोडिदिने यत्तिकै। अब कान्छु हजुरले एकचोटि
होइन पाक्नुलाई यति यो लेभलमा आउनु चाहिँ त्यति लाग्दो रहेछ क्या भनेको टाइम।
नुन यसो हजुरले एकचोटि फाइनल गरिदिनुहुन्छ कि? मलाई चाहिँ अलिक कम लाग्यो, म अलिक कडा खान्छु नि त, म कडा खाने भएर कि।
होइन ठिकै छ, जो कडा लाग्यो भने अरूले खाँदैन, मलुवा भयो भने खाइन्छ सबै।
मलुवा चाहिँ मलुवा छ कि।
ल रेडी।
ल रेडी टु सर्भ यो चाहिँ।
ल अब के भन्छौ लास्टमा अन्तिममा?
एनिवे भिडियो बनाइदिनु हुने मेरो श्रीमानलाई पनि thank you. र साथीहरूले भिडियो हेरेर साथ दिइराख्नु भएको छ, त्यो देखिरहेको छ होइन, भ्युजहरू पनि बढिरहेको छ। यसरी नै माया र साथको अपेक्षा पनि गर्छु है। Keep watching, keep loving, bye bye, take care.